हजुरलाई नयाँ विश्व अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
बागलुङमा चाहिँ विद्युतको अवस्था चाहिँ कस्तो छ?
बागलुङमा ठिकै छ, त्यस्तो समस्याग्रस्त त होइन। अब अहिले पछिल्लोचोटि यो बाढीको कारण विभिन्न अब यो क्षतिहरू भएको छन्, क्षतिहरूमा विद्युत पनि अछुतो छैन। यो कारणले टोटली लाइन चाहिँ बिग्रिएको चाहिँ छ, बिग्रिएको तर मर्मत गरेर अहिले सञ्चालन पनि गरिसकेको छ। र लाइनको अवस्था चाहिँ खास के हो भनेपछि बागलुङमा दुईवटा सोर्सले लाइन आउँछ। एउटा भनेको मोदी पावर हाउसबाट आउँछ, 33 केभी पर्वत हुँदै बागलुङ आउँछ होइन। अर्को भनेको तातोपानी, तातोपानी भनेको त्यो दाना सबस्टेसन हुँदै बेनी हुँदै बागलुङ आउँछ। अहिले दानाबाट बेनीको लाइनको 33 केभी लाइन बिग्रेछ, त्यताबाट आउँदैन त्यो पहिरोले पोल्नको कारणले। अनि अर्को लाइन भनेको हाम्रो एउटा मात्रै सोर्स के भन्दा मोदी पावर हाउसबाट पर्वत आउँछ, पर्वतबाट बागलुङ आउँछ। यो मेन सोर्स हो हाम्रो। यो मेन सोर्समा तपाईँको कहीँ क्षति भयो केही भयो भने बागलुङमा लाइन बल्दैन। र पछिल्लोचोटि के छ भन्दा हाम्रो पर्वतको लाइन चाहिँ सिधै 33 केभी लाइन चाहिँ ट्याप गरेको हुनाले बागलुङमा केही कारणले चाहिँ छिटपुट रूपमा चाहिँ अब उतै सिस्टम खराबीको कारणले पनि लाइन गएको छ, नत्र अन्य अवस्थामा चाहिँ बागलुङ बजार एरियामा चाहिँ हाम्रो खासै लाइन चाहिँ धेरै नगएको हुनाले म सन्तोषजनक मान्छु।
हजुर, अनि आम ग्राहक र कार्यालयले चाहिँ के गरेको खण्डमा चाहिँ यो चाहिँ समस्या चाहिँ समाधान होला?
यस्तो छ, मेन त सोर्स हुनु पऱ्यो, विदाउट सोर्स त केही पनि हुँदैन होइन। सोर्स हुनको लागि चाहिँ अब अहिले यहाँ खुर्कोट सबस्टेसन छ नि, खुर्कोट सबस्टेसन चाहिँ 132 के अरे 220 ट्रान्समिसन हो। त्यसमा चाहिँ 33 केभी बे निर्माण गर्दैछ भनेको हामीले अब खुर्कोटबाट पनि बागलुङलाई सप्लाई गर्दैछौँ होइन। त्यसको मतलब चाहिँ अब बागलुङ चाहिँ अब झन् रिलेबल बन्दैछ। अब त्यहाँबाट चाहिँ सप्लाई गरेर बागलुङ बजारलाई चाहिँ अब उताको कारणले हुने समस्या चाहिँ हल गर्नको लागि त्यो सबस्टेसनमा 33 केभी बे बनाएर बागलुङलाई जोड्न सकियो भने त्यो सानोतिनो छोटो समयमा जाने ट्रिपिङको समस्या चाहिँ हटेर जान्छ।
हजुर, अनि बागलुङमा चाहिँ विद्युतको सन्दर्भमा चाहिँ कति जति प्रयोगकर्ताहरू चाहिँ छन्?
मेन रिजन चाहिँ त्यही हो। यस्तो छ, प्रयोगकर्ता चाहिँ बागलुङ चाहिँ टोटल्ली माइक्रो हाइड्रोबाट सञ्चालित जिल्ला हो होइन। यसमा चाहिँ बागलुङ नगरपालिका अनि जैमिनीको पनि पुरै छैन, केही भाग त अझै पनि लघुबाट सञ्चालित छ। गलकोट चाहिँ लगभग गलकोट चाहिँ ताराखोला गाउँपालिका बाहेक गलकोट पनि एनएको लाइन सञ्चालन गर्छन्। बडीघाट पनि थोरै छ र अहिले निसी ढोरपाटन र तमानमा चाहिँ हाम्रो विद्युतको काम भइरहेछ। त्यो हिसाबले मैले चाहिँ 60% चाहिँ एनएको लाइन युज गर्छन् यहाँ, 40% चाहिँ लघुबाट युज गरिरहेको अवस्था छ अहिले नेपालमा।
लगभग लगभग कतिजना जति होला चाहिँ विद्युत चाहिँ
अहिले हाम्रो चाहिँ अघिल्लो म वर्ष म आउँदाखेरि लगभग 31,600 कति ग्राहक थिए र यो वर्ष यो आर्थिक वर्षको मसान्तसम्म चाहिँ 36,000 ग्राहक चाहिँ पुगिसक्यो, बढिरहेको छ।
चाहिँ बढेको छ, अवस्था चाहिँ बढेको अवस्था छ है। अनि चाहिँ विद्युतमा चाहिँ बागलुङमा चाहिँ विद्युतको खपत चाहिँ कतिसम्म हुन्छ?
बागलुङमा चाहिँ खास गरी ठुल्ठुला उद्योगहरू, ठुल्ठुला होटलहरू, ठुल्ठुले कुनै व्यवसायबाट सञ्चालित त्यस्ता उद्योग केही पनि छैन। त्यो नभएकोले खास गरी यो बजार एरियामा केही सानातिना उद्योग बाहेक टोटल्ली डोमेस्टिक कन्ज्युमरै हो। घरमा परेको भने घरमा डोमेस्टिक कन्ज्युमर भनेको यो बत्ती बाल्ने, अब यो बजारतिर अलिक गरिब हुनेतिर फ्यान लगाउने, फ्रिज चलाउने र गाउँघरतिर त खास गरी टोटल्ली बत्ती मात्रै बाल्ने भएको भएर बागलुङमा 2 मेगावाटभन्दा बढी लोड छैन अहिले। त्यो चाहिँ अलिक दुर्भाग्य नै हो, किन भन्दा अलिकति अब देश अगाडि बढ्ने भनेको कन्ज्युमरले चाहिँ जति बढी इनर्जी खर्च गर्यो त्यति नै चाहिँ अब देशको इकोनोमीलाई पनि त्यसले प्लस बनाउँछ। बागलुङमा चाहिँ के छ भन्दा टोटल्ली डोमेस्टिक छन्, इन्डस्ट्रीहरू पनि छैन यहाँ, अनि त्यसपछि होटलहरू पनि छैन, भनेको ठुलो ठुला ग्राहकहरू छैनन् हाम्रा।
अहिले त जस बिजुली अफिसमै धाउनु पर्ने अवस्था पनि छैन। अनलाइनको अवस्था चाहिँ कस्तो छ होला?
त्यस्तो छैन। अनलाइन चाहिँ अब यस्तो छ, अनलाइन चाहिँ अब जस्तो हाम्रै सिनारी हेर्नु भने पनि लगभग तपाईँको 40%भन्दा बढीले अनलाइन तिर्ने भइसक्यो भने 60% मात्रै अफिस जानुपर्छ। अब कतिपयले हामीले के छ भन्दा यहाँ बोर्ड पनि राखेका छौँ, यसरी सिक्नुपर्छ भन्ने भावना छैन। र कतिपयलाई के छ भन्दा यहाँ अफिसमा गएर तिरेसम्म उनीहरूलाई मन शान्त नहुने, त्यो कारणले पनि तिरेको छ। र अहिले एउटा हामीले पर्चा चाहिँ बनाउँदैछौँ, एउटा पर्चा चाहिँ आउँदैछ। त्यो पर्चामा चाहिँ के छ, एउटा सिम्पल भाषामा यस्तै साधारण मान्छेले मैले चाहिँ अनलाइन तरिकाले कसरी बिल पे गर्न सक्छु अथवा विद्युतमा केही समस्या पऱ्यो भने कहाँ कन्ट्याक्ट गर्न सक्छु भन्ने हिसाबले मैले एउटा यो पर्चा जस्तो पर्चा हुन्छ नि, पर्चा चाहिँ मिटर रिडरले हरेक घरमा गएर दिन्छ र यदि त्यो मान्छेले चाहिँ यदि पढेर आफूसित ब्याङ्कको खाता छ अथवा ई सेवा कुनै छ भने त्यसले सजिलै तिर्ने हिसाबले एउटा पर्चा मैले त्यहाँ विस्तृत गरेको छु। त्यो हिसाबले चाहिँ कतिपय चाहिँ जस्तो पैसा धेरै आउँदैन नि त, 100 रुपियाँ आउला महिनामा, तर पैसा तिर्नको लागि अब 400-500 तिर आउने खर्च त्यो चाहिँ कम गर्न सकिन्छ कि भन्ने मैले पर्वतिर लाग्छु। अब यसलाई चाहिँ मेन समस्या त के हो भन्दा बजारतिर तिर्छन्, अब यसलाई अलिक पढे लेखेको पनि हुनु पऱ्यो, किन भन्दा मोबाइल ब्याङ्किङ त त्यसमा पिनकोडको कुरा हुन्छ, खाताको कुरा हुन्छ होइन। अनि गाउँघरतिर चाहिँ के हुन्छ त, गाउँमा अब अलिकति गरिब मान्छे नै बसेका छन्, अलि अनपढै मान्छे बसेका छन्, किन भन्दा अरू त सबै माइग्रेट भइसके होइन। त्यो हुनाले गाउँका मान्छेलाई त्यो अलिकति उनीहरूको खाता पनि नहुनाले चलाउनु पनि नजान्नाले प्रयोग गरेर उनीहरूले अलिक बढी चाहिँ काउन्टरमै जानुपर्छ। तर अलिकति पढेका मान्छेहरूले चाहिँ अहिले अनलाइनबाट तिर्न थालिसक्यो, जस्तो 40% त लगभग अनलाइनबाट हुने व्यवस्था भइसक्यो।
अनि चाहिँ कहिलेकाहीँ चाहिँ यो अनलाइन तिर्दाखेरि नकाटिएको नचढेको जस्तो पनि देखिन्छ, त्यो चाहिँ खास चाहिँ किन होला?
अब यस्तो छ, यो हाम्रो अहिले चाहिँ मिटर रिडिङ गर्ने दुईवटा तरिका छ। एउटा तरिका भनेको हाम्रो बजारमा चाहिँ के हुन्छ, main line online meter reading गर्छ भनेको तपाईँको त्यहाँ घरमा गएर रिडिङ गर्छ, त्यो अटोमेटिक हाम्रो सिस्टममा लिङ्क भइसक्छ। अब त्यो सिस्टमबाट चाहिँ तपाईँको लिङ्क भइसकेपछि अर्को दिन मात्रै तपाईँले तिर्न मिल्छ भनेको जस्तो आज गएर रिडिङ गर्नुभयो अनि रिडिङ गरेको दिनभरिको डाटा चाहिँ हाम्रो सिस्टममा बस्छ, अनि भोलि बिहान चाहिँ अपलोड गरिदियो भने बल्ल ई सेवाबाट तिर्न मिल्छ। एउटा तोकेसो हरेक बिहान चाहिँ हामीले सिस्टममा अपडेट गर्छौँ।
भनेपछि सिस्टममा अपडेट नभएसम्म चाहिँ
त्यसको मतलब त्यो दिनको राति 12 बजीसम्म चाहिँ तपाईँले पे गर्न सक्नुभयो। तर अघिल्लो दिन चाहिँ जुन रिडिङ भएको दिन चाहिँ कसरी तिर्न खोज्यो भने जस्तो गाउँतिर चाहिँ के हुन्छ भन्दा रिडर गएको हुन्छ, रिडिङ गर्नु पऱ्यो, फेरि ल्याउनु फेरि त्यसले 2-3 दिन लाग्छ होइन। तर उसले चाहिँ बिल त वहीँ पाइसकेको हुन्छ, पाएको हिसाबले त्यो रिडरले चाहिँ बिल लिएर आएर यहाँ पोस्टिङ गरेर फेरि त्यसलाई अपलोड गर्दाखेरि अब अलिकति टाढाको अवस्थामा त्यो समस्या चाहिँ छ, किनभने अनलाइन रिडिङ चाहिँ लागु नभएको हिसाबले त्यो देखिन्छ।
अनि बागलुङको हकमा चाहिँ विद्युत महसुलको बक्यौताको अवस्था चाहिँ कस्तो छ?
बागलुङमा सबभन्दा ठुलो विद्युत महसुलको बकौता त हाम्रो नगरपालिकाको सडक बत्ती हो, लगभग 42-43 लाख पुगिसक्यो। अहिले चाहिँ कस्तो छ भन्दा गाउँघरतिर अहिले समस्या के देखियो भन्दाखेरि गाउँमा मिटर छ, मान्छे छैन, ढोका लगाएर बसेछ, अनि तर त्यसको मिनिमम चार्ज त घरको त थपिराखियो होइन। त्यो हिसाबले घर छोडेर जाने कतिपयले चाहिँ मेसिनै त्यो के अरे धान कुट्ने मेसिनै सञ्चालन गरेछन्, त्यस्ता मान्छेहरू पनि छोडेर जाने गर्दाखेरि लगभग तपाईँको 1 करोड 30 लाख जति हाम्रो चाहिँ बकौता छ नगरपालिकाको। यो 43 लाख समेत गरेर सडक बत्तीको गरेर त्यति बकौता छ। मान्छेहरूले छोड्दै जाने क्रमले पनि यसले अलिकति बकौतालाई बढाएको छ।
अनि कुन कुन कार्यालयले चाहिँ लामो समयदेखि चाहिँ महसुल चाहिँ नतिरेको अवस्था छ?
कार्यालय त यस्तो हुन्छ, यो खास गरी विद्युत महसुलको चाहिँ यो तपाईँको पेनाल्टी लाग्छ तिरेन भने। पेनाल्टी लागेपछि हाम्रो लेखा प्रमुख र केन्द्र प्रमुख नै दोषी हुनुपर्ने, उहाँहरूको नाममा बेरुजु हुने हिसाबले कार्यालयले त खास गरी पैसा बढी जम्मा गर्ने तर ढिला तिर्ने चाहिँ छैन, त्यस्तो समस्या छैन। नगरपालिका केसमा चाहिँ पहिलादेखि समन्वय नभएको एउटा सडक बत्तीको पैसा चाहिँ बागलुङ नगरपालिकाले तिरेको छैन। जैमिनी र गलकोट नगरपालिका अन्य पालिकाले चाहिँ थोरै रकम भएको उहाँहरूले सडक बत्तीको पैसा पनि तिरिरहनु भएको छ।
अनि यो बक्यौता रकमहरू नतिर्ने ग्राहकहरूलाई चाहिँ कस्तो कारवाही हुन्छ?
हाम्रो विद्युत नियममा चाहिँ के भन्छ भन्दा अब 60 हामीले रिडिङ गरेको 60 दिनसम्म पैसा तिरेन भने बिना सूचना नदिइकन पनि लाइन काटिने छ भनेर हामीले दिने बिलको पछाडिपट्टि पनि लेखेको हुन्छ। विभिन्न हाम्रो पत्र पत्रिका अनलाइनहरूमा पनि हामीले यो सम्बन्धी विज्ञापनहरू पनि दिइराखेका छौँ। 60 उसले हाम्रो रिडरले रिडिङ गरेको 60 दिनसम्म उसले पैसा जम्मा गरेन भने हामीले सिधै बिना सूचना लाइन नकाटिने नियम छ। त्यही अनुसार चाहिँ बकौता हेरिकन अथवा महिना धेरै हेरिकन हामीले चाहिँ त्यो नियमित कार्य गरिरहेका छौँ।
अनि यो विद्युत पोलहरू प्रयोग गरे बापत इन्टरनेट सेवा प्रदायकहरूले चाहिँ रोयल्टी तिरेका छन् कि नै?
यसमा चाहिँ के छ भन्दाखेरि अब यसमा एउटा विवाद सिर्जना भएको थियो। के भएको थियो भन्दा पहिला चाहिँ पोल सिस्टमले तिर्थे, प्रति पोल कति भन्ने सिस्टम दिन्थे। बिचमा चाहिँ हाम्रो संस्थाले के गर्यो भनेपछि प्रति किलोमिटर दिने भने, अनि किलोमिटरले के भयो भन्दा इन्टरनेट सेवा प्रदायकले चाहिँ यो किलोमिटरले हामीलाई धेरै पैसा भयो भन्ने, विद्युत प्राधिकरणले तपाईँले तिर्नुपर्छ भन्ने हिसाबले यसमा निकै चाहिँ तपाईँको अदालतसम्म जाने पनि भयो। भइसकेपछि कतिपय सेवा प्रदायकहरूले चाहिँ हामी पुरानै पोलको हिसाबले तिरौँ, पोलको हिसाबले तिर्ने गर्नुभएको छ। र के छ भन्दा पछि चाहिँ यो निर्णय भएर आयो भने के निर्णय भएर आउँछ त्यो अनुसार हामी तिर्ने गरिरहेछ भन्ने हिसाबले कतिपयले तिर्नु भएको पनि छ। र यसको चाहिँ एउटा के भन्दा एउटा अदालत कानुनी प्रक्रियामा रोकिरहेको भएर यसमा चाहिँ हामीले फाइनल गरेर चाहिँ कसरी उठाउने भन्ने कुरामा चाहिँ अलिकति थोरै समस्या चाहिँ छ।
अनि जिल्लामा चाहिँ विद्युतीकरण विस्तारको चाहिँ बाँकी चाहिँ अवस्था चाहिँ कस्तो छ?
अब विद्युतीकरण चाहिँ अहिले नपुगे भनेको तमान हो है। अब निसीमा पुग्यो, ढोरपाटनको उपत्यकामै पुर्याइयो यो वर्ष, र अहिले तमानको बोङ्गा दोमानसम्म पनि बत्ती त पुर्याइयो। तर के छ भन्दा तमानको मेन गाउँ भनेको उता 4, 5 छ लमेला गुर्जाखानी के भन्छ होइन, त्यो इलाकामा चाहिँ हाम्रो लाइन लानु बाँकी छ। र अन्य इलाकामा चाहिँ तपाईँको हाम्रो केन्द्रीय लाइन चाहिँ पुग्यो, नजिक नजिक पुगेको अवस्था छ। बडीघाटको पनि रणसिंह किटनीमा बत्ती हाम्रो केन्द्रीय लाइन पुगेको छैन। तर कस्तो छ भन्दा त्यहाँ लघु लघु भएको भएर केन्द्रीय लाइनप्रति कतिपयको माग छ, कतिपयको माग नभएको कारणले पनि अब यहाँ जस्तो बडीघाटमै, यही तपाईँको बरेङमै, यही तपाईँको जैमिनीमै अब ठ्याक्क माग चाहिँ किन उनीहरू लघु पनि चलिरहेछ, केन्द्रीय आए पनि नआए पनि चाहिँ पनि हुन्छ भन्ने हिसाबले चाहिँ अनि अहिले खास गरी नपुगेको चाहिँ तमान खोलै हो। अन्य छिटपुट स्थान बाहेक प्राय स्थानमा हाम्रो केन्द्रीय लाइन चाहिँ अब यो वर्ष, यो आर्थिक वर्षमा सबै क्षेत्रमा पुर्याउने टार्गेट गरेर हामीले 7वटा टेन्डर पनि खोलेका छौँ। मलाई लाग्छ यो वर्ष चाहिँ सबै ठाउँमा हामी बत्ती पुऱ्याउँछौँ।
हजुर, अनि यहाँको कार्यकालमा के के योजनाका साथ काम गरिरहनु भएको छ त?
मेरो योजना त मेन उद्देश्य नै के हो भन्दाखेरि अब सबैको घरमा केन्द्रीय लाइन पुग्नुपर्छ भन्ने हो, त्यो हिसाबले मैले काम गर्ने हो। र अर्को भनेको के छ भन्दा केन्द्रीय लाइन पुऱ्याउने त एउटा पाटो भयो, अनि अर्को खास लाइनको रिलायबिलिटी पनि इम्पोर्टेन्ट कुरा हो। त तपाईँले सुरुमै कुरा गर्नुभयो लाइन किन गइ जान्छ यताउति भन्ने कुरा। र मेन चाहिँ लाइनलाई चाहिँ सुचारू गर्नको लागि चाहिँ अब अहिले एउटा मेन चाहिँ यो 33 केबी खुर्कोट सबस्टेसनबाट चाहिँ लाइन बनाइयो भने सानोतिनो समस्या हुने, 33 केबीको लाइन जाने समस्या हट्यो भने बागलुङमा त्यति धेरै लाइन जान्न र हाम्रो रिलायबिलिटी बढ्छ। र अरू भनेको सुधारको काममा माथि 11 केबीको लाइनमा कालो तार हाल्ने कुरा, कतिपय रुखले छोकेको काट्न नसकिने अवस्थामा कालो तार हालेर एउटा सुधार गरेर लाइन पनि, लाइन त छ तर यसलाई चाहिँ कसरी रिलायबिलिटी बढाउन सकिन्छ भन्ने एउटा मेन दुईवटा टार्गेट छ। यो टार्गेटलाई चाहिँ मिट गर्ने र मैले चाहिँ खास गरी के छ भन्दा लघुमा रहेका सम्पूर्ण यो विद्युत प्रयोग गर्ने उपभोक्ताहरू चाहिँ नेपाल विद्युत प्राधिकरण केन्द्रीय लाइन प्रयोग गर्नुपर्छ। किनकि तपाईँ के भन्दा त्यसको तपाईँहरूले अहिले धान्नुभयो होला, अहिले चलाउनु भयो होला, अब पहिला दुःख गर्नुभयो होला, श्रम गर्नुभयो होला, पैसा पनि उठाउनु भयो होला, तर के छ भन्दा त्यो दीर्घकालीन छैन र भोलि जसरी पनि नेपाल विद्युत प्राधिकरणको अथवा केन्द्रीय लाइन चाहिँ प्रयोग गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ म सबैलाई अनुरोध पनि गर्छु। अनि के छ भन्दा यो हाम्रो लाइन त गएको छ, तर के छ भन्दा ग्राहकहरूले कतिपय ठाउँमा चाहिँ लाइन त्यहीँ छ, त्यहीँ पोल छ, तर केन्द्रीय बत्ती चाहिँ प्रयोग नगरेको अवस्था छ। अब त्यसलाई चाहिँ प्रयोग गर्न चाहिँ अलिकति सम्बन्धित वडा पालिकासित समन्वय गरेर चाहिँ योजनाको साथ काम गर्ने पनि गरेको छु। र अहिले पछिल्लोचोटि चाहिँ हरेक पालिकामा चाहिँ तपाईँको पालिकामा विद्युत सम्बन्धी के समस्या छ भनेर एउटा मैले पत्र पनि पठाएको छु। लाइन विस्तार गर्नुपर्ने छ कि सुधार गर्नुपर्छ भने पालिकासित समन्वय गरेर काम गर्ने प्लानमा छु।
अन्तमा हामीलाई हेरेर बस्ने आम उपभोक्ता लगायत दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विद्युत प्राधिकरण अब अहिले सबैलाई एकदम आवश्यक प्राधिकरण संस्था हो। हामी चाहिँ विद्युत वितरण गर्छौँ। अब कस्तो छ भन्दा मान्छेलाई घाँस बाँस कपास त एउटा इम्पोर्टेन्ट फ्याक्टर थियो। अब के भन्दा विद्युत नभइकन कोही पनि बाँच्न नसक्ने अवस्थै आयो, बच्चादेखि ठुलो मान्छेसँग होइन। विद्युत इम्पोर्टेन्ट हो। र अर्को के हो भनेपछि हाम्रो विद्युत चाहिँ अरू सेवा जस्तो तपाईँको त्यो चुड्कीको भरमा अथवा एक सेकेन्डमा कम्प्युटरबाट हुने सेवा जस्तो हाम्रो सेवा चाहिँ होइन। हामीले जहाँ लगे पनि तार पुऱ्याउनै पर्छ, पोलबाट तार चाहिँ सुरक्षित हिसाबले पुऱ्याएर त्यो गर्छ, बत्ती बाल्नुपर्छ। र यदि चाहिँ त्यो बत्ती बिग्रियो भने चाहिँ त्यो बिग्रिहाल्छ, त्यो ठाउँमा गएर नबनाएसम्म बल्दै बल्दैन, त्यो ठाउँमा पुग्न पऱ्यो, बनाउन पऱ्यो, अनि बल्छ। त्यो हिसाबले हामीले बत्ती विभिन्न किसिमले चाहिँ डिस्टर्ब हुन्छ। डिस्टर्ब हुँदाखेरि कतिपय ठाउँमा चाहिँ हामीले उहाँहरूले भने जस्तो ल बत्ती आएन भन्नुहुन्छ, तर हामीले त फल्ट पत्ता लगाएर त्यो ठाउँमा गएर बनाउँदासम्म त समय लाग्छ। त्यो हिसाबले बत्ती भन्ने सेवा चाहिँ अब हाम्रो जस्तो के भन्दा हाम्रो जस्तो मुलुकमा किन भन्दा अहिले त हिजो जुन हिसाबले बत्ती जसरी पनि सञ्चालन गर्नु पर्यो भन्ने हिसाबले चाहिँ सञ्चालन गरेको अवस्था हो। त्यसो गर्दाखेरि के भन्दा हाम्रो संरचना त्यति स्मार्ट छैन। स्मार्ट छैन भनेको सबै केबलिङ छैन, नाङ्गो तार पनि छ। नाङ्गो तारलाई कतिपय ठाउँमा रुखले चुन्छ, कतिपय ठाउँमा चाहिँ नाङ्गो तार झरेर च्यानलमा बस्छ, कतिपय ठाउँमा चाहिँ तार चुम्टिएको पनि अवस्था हुन्छ। त्यो बनाउँदाखेरि चाहिँ तपाईँको के छ भन्दा केही समय लाग्छ, नत्र अन्यथा सिम्पल अवस्थामा चाहिँ हामीले लाइन चाहिँ सुचारू गर्ने र अरूलाई सेवा दिने हिसाबमा चाहिँ अब ढिला सुस्ती गर्दैनौँ, गरेका पनि छैनौँ। र यदि विद्युत सम्बन्धी कुनै गुनासा सूचनाहरू छन् भने प्राधिकरणमा आएर केन्द्र प्रमुखलाई भेट्ने, आफ्नो कुरा राख्ने र म पनि यही जिल्लाको भएको हिसाबले बागलुङ जिल्लालाई एउटा कसरी चाहिँ राम्रो काम गर्न सकिन्छ भन्ने एउटा उद्देश्य पनि भएको हुनाले यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्ने नै अपेक्षा राखेर राख्छु।
धन्यवाद।
धन्यवाद।